नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट हेर्नुहुन्छ भने निरन्तर रूपमा मार्केट केही घट्दो क्रम प्लस आज हेर्नुहुन्छ भने मार्केट साइडवेजमा बस्यो र आज इन्ट्राडेमा मार्केट बढेर अलिकति माथिसम्म अर्थात् 2740 भन्दा माथि 43 सम्म पनि पुगेको थियो भने फेरि पछि केही करेक्सन आयो र उतार चढाव हुँदै लास्टमा हेर्नुहुन्छ भने एक अङ्कले भए पनि मार्केट आज साताको अन्तिम दिन हरियोमा क्लोजिङ दिएको छ। अब यसले के सङ्केत गर्छ, आगामी हप्ता के होला मार्केट, यो सबै कुराहरू हामी डिटेल एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा मात्र लिनुहोला। यहाँ कुनै पनि स्टक हामीले बाइङ र सेलिङको लागि रेकमेन्ड चाहिँ गर्दैनौँ। त्यस कारणले गर्दा तपाईहरुले बाइङ र सेलिङ डिसिजन आफूले एनालाइसिस गरेर मात्र तपाईहरुले त्यो डिसिजन लिनुहोला। र आज ओभरअलमा मार्केट के के भयो भन्ने कुराहरू हेर्छौँ। 2731मा आएर मार्केट क्लोजिङ भएको छ। 1.77 अङ्कले चाहिँ मार्केट एक अङ्कले भए पनि लगभग मार्केट हरियो बस्न सफल भएको छ। आज पनि हेर्नुहुन्छ भने मार्केट खुले पछाडि बिस्तारै अप ट्रेन्ड लागेको थियो र त्यस पछाडि केही गिरावट आउँदै साइडवेज हुँदै लास्टमा केही सानो अङ्कले भए पनि मार्केट पोजिटिभ भएको छ। र आज राम्रो बढ्ने टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने एमइएल 5%ले बढ्यो, आरबिसिएल 3.3%ले बढेको छ र अरू डिभेन्चरहरूमा अरूमा चाहिँ वृद्धि देखिन्छ। अनि अर्को चाहिँ भिएलयुसिएल चाहिँ लगभग 2.9%ले चाहिँ आज मार्केट यी स्टकहरू बढेको छ। र आज सबैभन्दा राम्रो कारोबार हुने स्टकहरूमा हेर्नुहुन्छ भने टप टर्नओभर स्टकहरूमा हेर्नुहुन्छ भने युएनएचपिएल सबैभन्दा धेरै कारोबार भयो, धेरै पैसाको कारोबार भयो, अपिको भयो, आरएसएमएल रिलायन्स स्प्रिङ मिलको भएको छ, एसवाई प्यानलको भएको छ, एनएचपिसीको भएको छ। यी स्टकहरूमा आज सबैभन्दा राम्रो कारोबार चाहिँ देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने लगभग 3 अर्बभन्दा माथिको मात्रै आएको छ। टर्नओभर चाहिँ एकदमै ड्राई नै छ हैन। हिजोको आजको लगभग विगत केही दिनदेखि यता टर्नओभर चाहिँ एकदमै ड्राई नै भइराखेको छ। र आज सेक्टर अनुसार हामीले हेरौँ, सेक्टर अनुसार के छ हैन, अनि त्यस पछाडि ओभरअल नेप्सेको टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू पनि हामी हेर्नेछौँ है साथीहरू। जस्तो अब आज हेर्नुहुन्छ भने सेक्टरमा हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा हरियो पनि देखियो, ब्याङ्किङ हरियो भयो, फाइनेन्स हरियो, होटल हरियो, हाइड्रोमा पनि केही हरियो नै देखियो हैन। र तलतिरबाट हेर्नुहुन्छ भने ट्रेडिङ, अदर र नन लाइफमा हरियो देखियो भने माइक्रो फाइनेन्स, म्यानुफ्याक्चरिङ, लाइफ र इन्भेस्टमेन्ट सेक्टरमा सामान्य सामान्य गिरावट छ। गिरावट भएकोमा पनि 10-15 अङ्कको त्यस्तै त्यस्तै गिरावट छ। ओभरअलमा हेर्दा यसले के देखायो त भन्दाखेरि मार्केट साइडवेज प्याटर्नमा देखियो। र अब टेक्निकल रूपमा के देखिन्छ त्यसको कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ है त। अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँले के देखिन्छ त भन्दा मार्केट अहिले यहाँ हेर्नुहुन्छ भने के छ त भन्दा 2732 को रेन्जमा छ हैन। मार्केट 2732 को रेन्जमा छ, पी भन्दा तलैतिर छ। र अहिले हामी के छौँ त भन्दा मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 भन्दा तलै छौँ। अब 200 दिनको मुभिङ एभरेज नजिकै छ अथवा 2709मा 200 दिनको मुभिङ एभरेज छ। त्यस कारणले गर्दा हामी यो रेन्जसम्म 200 डेज मुभिङ एभरेजसम्म चाहिँ हामी सपोर्टको रूपमा हेरिराखेका छौँ। त्योसम्म चाहिँ हामी धैर्यताका साथ बस्नुपर्ने अवस्था देखिन्छ। र सर्ट टर्मको लागि यदि मार्केट बढेर जाने हो भने आगामी हप्ता 2760 भन्दा माथितिर मार्केट लाग्यो भने त्यो चाहिँ हाम्रो लागि पोजिटिभ हुनसक्छ, बाईको लागि चाहिँ राम्रो हुनसक्छ है। र इन्डिकेटर बेसबाट पनि हेरौँ, आरएसआई अहिले 43 को रेन्जमा छ। म्याक्डीले पनि लगभग बाई सिग्नल पहिला दिन खोजेको दिन सकेन, त्यसमै चाहिँ पहिलाको सेल सिग्नल स्टिल भ्यालिड नै देखिन्छ है त। अब लागौँ अरू फर्दर एनालाइसिसतिर है त। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू है। र सबैजना साथीहरूले जुन हिजोको दिनमा गर्नुभएको थियो कमेन्ट्स, तपाईहरुको स्टकको पनि म एनालाइसिस चाहिँ गर्नेछु है त। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईहरुलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो नयाँ क्लासको बारेमा थोरै जानकारी दिने गर्छु मैले। तपाईहरुले यो वाट्सएप नम्बर अहिले देख्नु भएको छ, यसमा चाहिँ तपाईहरुले कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा, जुन हाम्रो बेलुका 8 बजेबाट क्लास हुन्छ। त्यसमा तपाईहरु पनि जोडिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा जोडिन चाहनुहुन्छ भने पनि तपाईहरुले यसमा मेसेज गर्नुहोला है त।
अब यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब यो रेन्ज जुन पहिला 2700 को सपोर्ट थियो त्यो 2700 को सपोर्टबाट वृद्धि भयो मार्केट, 2-3 दिन जस्तो बढ्यो, त्यस पछाडि फेरि करेक्सन आयो र करेक्सन आएर अहिले हामी केमा छौँ त अहिले पनि स्टिल हामी सपोर्ट एरियाको नजिक नजिकै छौँ। त्यस कारणले गर्दा यो एरियामा चाहिँ मार्केटले राम्रै सपोर्ट लिइराखेको हो पहिला पनि र अहिले फर्दर यहाँबाट पनि फेरि पनि एउटा सपोर्ट लिन्छ कि भन्ने सम्भावना देखिएको छ। यदि यही सपोर्टबाट यही 2700कै हाराहारीबाट मार्केट बढेर माथितिर जान्छ भने चाहिँ त्यो एकदमै पोजिटिभै हुन्छ, सकारात्मक हुन्छ, हैन। त्यस कारणले गर्दा अहिलेलाई हामी धेरै पेनिक नभइकन यो 2700 सम्मको एरियालाई चाहिँ सपोर्टको रूपमा वेटिङ गर्दा राम्रो हुनसक्छ। यदि 2700लाई पनि ब्रेकडाउन गर्यो भने डेली बेसिसमा पनि लोवर लो हुन्छ यो, है। लोवर हाई त यसले बनाइसक्यो, अब लोवर लो हुन्छ, त्यो भयो भने मार्केटले फर्दर अलिकति सेन्टिमेन्ट डाउनवार्डतिर हुनसक्छ। यदि त्यस्तो नहुँदासम्म यो रेन्जसम्म 2700 को हाराहारीसम्म चाहिँ हामी त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन, हैन। त्यस कारणले गर्दा यति थोरै सानो धैर्यता चाहिँ हामीले मार्केटमा लिनै पर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा आगामी दिनमा पनि तपाईँहरूले यो कुरा चाहिँ याद गर्नुहोला। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा अर्थात् माइनर टाइम फ्रेममा पनि एकचोटि हेरौँ है त। यसलाई चाहिँ अलिकति माइनर टाइम फ्रेममा अथवा आवरली टाइममा हेरौँ के देखिन्छ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि कुरा गर्नेछु। आज हिजो पनि मैले तपाईँहरूलाई के भनेको थिएँ त भन्दा मिनिमम 2740 भन्दा माथि सस्टेन हुनु पर्यो भन्ने कुराहरू गरेको थिएँ भने आज 2740 माथि त गयो तर माथि बस्न सकेन, त्यहाँभन्दा तल आइहाल्यो हैन, ब्याक टु डाउन भइहाल्यो, त्यस पछाडि डाउनतिर चाहिँ ब्याक भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर पनि केही समय यस्तो साइडवेज जस्तो बसेर तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर पनि केही साइडवेज जस्तो खेलेर मार्केट मुभ आएको थियो भने लगभग यो एरियामा पनि केही साइडवेज जस्तो यो रेन्जमा बसेर अब यसलाई ब्रेक गरेर 2740 भन्दा माथि गयो भने चाहिँ सर्ट टर्म इन्ट्री चाहिँ हामीले हेर्न सक्छौँ, नेप्सेको आधार गर्ने हो भने है त। अब त्यस पछाडि हामी अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छौँ र भोलिको दिनमा तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियोहरू म प्रस्तुत गर्ने जमर्को गर्नेछु। तपाईँहरूको पनि कुन सेक्टरको बारेमा एनालाइसिस चाहनुहुन्छ सेक्टरको बारेमा पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिने प्रयास गर्नेछु है त। र अब तपाईँहरूले धेरैजना साथीहरूले गर्नुभएको छ तमोरको फुल एनालाइसिस गरिदिनु सर भन्नुभएको छ एकजना साथीले, तमोरलाई हेरौँ है त। तमोर हेरौँ है त। अब तमोरमा पनि हेर्नुहुन्छ भने एकदमै बटमबाट बिस्तारै केही अपट्रेन्डतिर लाग्दैछ, 447को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको लगभग 465देखि 70सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तमोरमा तपाईँले राख्न सक्नुहुन्छ है। आरएफपिएल बाई टार्गेट भनिदिनु भन्नुभएको छ आरएफपिएल। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोला है साथीहरू। आरएफपिएल भन्नुभएको छ है त। ल आरएफपिएल कहिलेकाहीँ यो चार्टहरू खोल्न चाहिँ अलिक टाइम लाग्छ। ल अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 370को रेन्जमा रहेछ हैन। यसको अब बढेरै जाने हो भने 380 भन्दा माथि सस्टेन हुनु पर्यो है। यदि आरएफपिएल 370 भन्दा माथि बस्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ, माथितिरको अपवर्डको मोमेन्टम समाउन सक्छ र त्यसको फर्दर सेलिङ टार्गेट भनेको 415 राख्न सकिन्छ र तपाईँको स्टप लस पोइन्ट भनेको 350लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यदि 350 भन्दा फेरि तल फर्दर तल आयो भने चाहिँ अलि डाउनवार्डतिरको मोमेन्टम चाहिँ यसले समाउन सक्छ है। एसएमएचएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ एसएमएचएल। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा छ हैन, लगभग 494को रेन्जमा छ एसएमएचएल हैन। अब यसको माथितिरको रेजिस्टेन्स जोन भनेको selling target, first selling target भनेको 525। तपाईँले बाइकको लागि भन्दै हुनुहुन्छ, बाइकको लागि नै हो भने तपाईँले लगभग 480तिर यदि आयो भने चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है।
BNSC buy selling level analysis भन्नुभएको छ। बीएनएससी हेरौँ है त। अब बीएनएससीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले बीएनएससी 325को रेन्जमा छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 335 र त्यस पछाडिको टार्गेट भनेको 350लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है। बीएनएससीमा यो लेभल चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँले स्टप लस पोइन्ट भनेको लगभग 310तिर चाहिँ स्टप लस राख्दा राम्रो हुन्छ। त्योभन्दा पनि तल आयो भने अलि रिस्क म्यानेजको लागि हेर्दा राम्रो है। ओके, एचआरएलको एनालाइसिस भन्नुभएको छ एकजना साथीले, एचआरएल है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट चाहिँ गर्दै जानु होला है साथीहरू। एचआरएल, ल अब एचआरएलमा पनि निकै डाउनवार्डतिर आएको थियो, आज केही थोरै केही पोजिटिभ हुन खोज्यो होइन। यसको सपोर्ट एरिया भनेको लगभग 615 यसको सपोर्ट एरिया हो अबको लागि, तत्कालको लागि होइन, सपोर्ट एरिया हो। त्यस कारणले गर्दा यो एरियाभन्दा तल सम्भवतः अहिले जान्न कि भन्ने एउटा एक्सपेक्टेसन हो, तर धेरै मुभ पनि आउन गाह्रो छ किनभने यसमा ब्याड न्युजहरू धेरै छ। त्यो कारणले गर्दा अबको टार्गेट भनेको 720देखि 30सम्मको तपाईँले सेलिङ टार्गेट हेर्दा राम्रो हुनसक्छ एचआरएलको केसमा है। पिसिआइएल भन्नुभएको छ है त, पिसिआइएल हेरौँ है त, पाल्पा सिमेन्ट। अब पिसिआइएलमा पनि हेर्नुहुन्छ भने पाल्पा सिमेन्टमा पनि केही डाउनवार्डै देखिन्छ। अहिले 839को रेन्जमा छ होइन। यसको सपोर्टभन्दा फर्दर केही भए पनि तलतिर आएको छ, अलिकति सेलिङ प्रेसर चाहिँ अलिकति बढ्दो देखिन्छ यसमा है। देवी केसीजीले एएचपिसी सेलिङ टार्गेट भन्नुभएको छ, एएचपिसी। ल अब एचपिसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 280को रेन्जमा छ एचपिसी होइन। तत्कालको टार्गेट पनि तपाईँले 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अहिले खासै आत्तिनु पर्ने अवस्था छैन। फर्स्ट टार्गेट 300 र सेकेन्ड टार्गेट भनेको 320तिरको टार्गेट चाहिँ एचपिसीमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। चुली रावजीले एनयुबिएलको थर्ड क्वार्टर रिपोर्ट राम्रो देखिएन, आउँदा दिनहरूमा के होला सर भन्नुभएको छ एनयुबिएलको। एनयुबिएल अब एनयुबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा डाउन ट्रेन्डमै छ, 661मा आएको छ होइन। अब यसको अब तपाईँको अबको तत्कालको सपोर्टहरू हेर्नुहुन्छ भने तपाईँले यसमा हेर्नुहोस् है त, एनयुबिएलको केसमा यसको ठ्याक्कै सपोर्ट लेभलमा आएको छ होइन। अब 655 50 55 यसको सपोर्ट एरिया हो यो एरिया होइन, यो एरिया सपोर्ट एरिया हो। यो एरियाभन्दा माथि नै रहँदासम्म तपाईँहरू वेट गर्ने र यो एरियाभन्दा पनि तल आयो भने चाहिँ अलिअलि एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ एनयुबिएललाई है। गेन्द्र बस्नेतजीले, प्रधानजीले कमेन्ट गर्नुभएको छ, टिका पाण्डे, तिलक पाण्डेजीले सिएलआई भन्नुभएको छ। सिएलआई एकचोटि हेरौँ है त। सिएलआई, अब सिएलआई पनि निकै तल्लो रेन्जमा छ अहिले, 455को रेन्जमा छ होइन। सिएलआई 455को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 470 र सेकेन्ड टार्गेट भनेको 490तिरको तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एमइएचएल भन्नुभएको छ है साथीहरूले, एमइएचएल। अब एमइएचएलमा त अब एकदमै डाउनवार्डतिर छ, लोवर हाई लोवर लो बनाइराखेको छ, एकदमै डाउनवार्डतिर गइरहेछ होइन। 368को रेन्जमा छ होइन। अब यसमा एकदमै डाउनवार्ड फर्दर एकदमै डाउनवार्डको मोमेन्टममा देखिन्छ होइन। अब यसको सपोर्ट एरिया भनेको अब यो चाहिँ 365को रेन्ज एउटा सपोर्ट हो, त्यसलाई पनि ब्रेकडाउन गरेर आयो भने यसमा अलिकति मोमेन्टम अझ थप गिरावट हुन सक्छ। त्यस कारणले गर्दा अलिअलि बढेको बेलालाई सेलिङ अपर्च्युनिटीको रूपमा लिने हो भने 400सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो होला एमइएचएललाई है। विनोद भट्टराईले राडीको राइट सेयरको बारेमा भनिदिनु सर भन्नुभएको छ। राडीको राइट सेयर पहिला नै धेरै आइसकेको हो, अब पनि राइट सेयर त आउन सक्ला, राइट सेयरको मात्रै तपाईँले बुझेर भएन, टेक्निकल रूपमा के छ भन्ने कुराहरू हेर्नु पर्यो है। एकेपिएल र एएचपिसीको टार्गेट भन्नुभएको छ। एकेपिएलको भन्छु म, एएचपिसीको अघि बताइसकेँ मैले है। एकेपिएल हेरौँ है त साथीहरू। अब एकेपिएलमा पनि हेर्नुहुन्छ भने 267को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 290 र त्यो सेकेन्ड टार्गेट भनेको 315तिरको राख्न सकिन्छ है। ल अर्को साथीले साहस भन्नुभएको छ, साहस लङ टर्म भन्नुभएको छ। साहस लङ टर्मको लागि त राम्रो छ नि हैन, साहस लङ टर्मको लागि चाहिँ राम्रो छ, राम्रो फन्डामेन्टल पनि ठिक छ, सबै कुराहरू राम्रै छ हैन साहसको है। अब रिडीको भन्नुभएको छ, रिडी हाइड्रो। अब रिडीमा पनि अहिले साइडवेजमै छ हैन, अहिले 345को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 380 हो यसको फर्स्ट सेलिङ टार्गेट भनेको है। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ तपाईँहरूले अहिले वेटै गर्दा राम्रो होला है। बिएनएससी सर्ट टर्मको लागि ठिक हुन्छ सर भन्नुभएको छ, बिएनएससी है, बिएनएससी। अब बिएनएचसीमा अहिले चाहिँ ट्रेन्ड डाउनवर्डमै छ है, त्यही पनि अब स्टप लस राखेर ट्रेड लिन्छु भन्नुहुन्छ भने त्यो ठिकै होला होइन यो रेन्जतिर। अब तपाईँले स्टप लस चाहिँ अलि तलतिर लगभग 300तिर स्टप लस राखेर लिनुहुन्छ भने, ट्रेड लिनुहुन्छ भने त्यो ठिकै होला। अबको टार्गेट भनेको 355सम्मको टार्गेट चाहिँ तपाईँले बिएनएससीमा राख्न सक्नुहुन्छ है। डिएचइएल बाई गर्दा के होला भन्नुभएको छ है त। डिएचइएल अब डिएचइएलमा पनि हेर्नुहुन्छ भने 588को रेन्जमा छ है, 588को रेन्जमा छ। अब तपाईँले बाई नै गर्ने हो भने पनि अहिले ट्रेन्ड त्यति राम्रो भएको छैन सर्ट टर्मको लागि है, तपाईँले अहिले वेट गर्दा ठिकै होला। बन्दीपुर भन्नुभएको छ, ल बन्दीपुर है त। अब बन्दीपुरमा हेर्नुहुन्छ भने 809को रेन्जमा छ बन्दीपुर हैन, निकै तल आएको छ, सपोर्ट एरियामा आएको छ हैन। यो एरिया भनेको एकदमै राम्रो सपोर्टिभ जोन हो। अब यहाँबाट बढ्दै गयो भने अबको फर्स्ट टार्गेट भनेको 860 है, पहिलो सेलिङ टार्गेट भनेको 860 हो। यो रेन्जमा अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गर्नुहुन्छ भने ठिकै हुनसक्छ है। एसएबिबिएल बाइसेल टार्गेट भन्नुभएको छ है त। एसएबिबिएलमा अहिले ट्रेन्ड डाउन ट्रेन्डमा छ, अहिले नयाँ बाईको लागि नआत्तिँदा राम्रो होला है। Good presentation sir, selling target of Sanima bank and Laxmi bank भन्नुभएको छ। सानिमाको हेरौँ है त। अब सानिमा पनि अहिले हेर्नुहुन्छ भने 365को रेन्जमा छ सानिमा हैन। यहाँबाट अब बढेर गयो भने 370, सर्ट टर्म सेलिङ टार्गेट भनेको 370 र त्यस पछाडिको अलमोस्ट चाहिँ तपाईँको 390सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सानिमामा है। र अर्को लक्ष्मी ब्याङ्क भन्नुभएको छ, एलएसएल होला है, एलएसएल। अब लक्ष्मीमा पनि अहिले हेर्नुहुन्छ भने 319मा छ। अब यो बढेर गयो भने लगभग 219मा छ, लगभग 240सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। र अर्को एउटा इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा, तपाईँहरू पनि हाम्रो क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ हामीसँग भने यो मेरो पर्सनल फेसबुक, यसमा पनि डाइरेक्टली तपाईँले मलाई म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईहरुले भोलिको दिनमा कुन चाहिँ सेक्टरको एनालाइसिस चाहनुहुन्छ, सेक्टरको नाम पनि मेन्सन गर्न सक्नुहुन्छ अथवा स्टकको बारेमा पनि सोध्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, अन्तिमसम्म हेर्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने।